हराएन भनेदेखि मलाई यहीँ मारिदिनुस्, यहीँ गाडिदिनुस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु, तर बिन्ती पल पल मलाई नमारिदिनुस्।
नमस्कार सम्पूर्णमा। आज मैले चाहिँ कसको बारेमा भिडियो ल्याएको छु भन्दाखेरि हाम्रो जो अहिले एकदमै चर्चामा आइरहेका छन् कलाकार र सँगसँगै एउटा समाजसेवी व्यक्तित्व जो छन् धुर्मुस र सँगसँगै उनकी श्रीमती सुन्तली। र आजको यस भिडियोमा चाहिँ हामीले उनीहरूले कसरी काम गरे, उहाँहरूले कसरी काम गर्नुभयो हैन, जुन 2015 देखि चाहिँ अहिलेसम्म भनौँ र अथवा गौतम बुद्धको चाहिँ स्टेडियमको प्रोजेक्टसम्म हैन, र के के एलिगेसन्स आयो, के भयो बिचमा, हामीले 1 देखि 2 मिनटको भिडियोमा सम्पूर्ण चाहिँ विस्तृत रूपमा हेर्छौँ। 2015 को जुन त्यो विनाशकारी भुइँचालो आयो, धेरैजनाको धन हैन क्षति भयो, धन क्षति भयो हैन, धेरै क्षति हुँदै गर्दा चाहिँ उहाँहरूले ठुलै रूपमा चाहिँ सहयोग गर्नुभयो, समाजसेवा गर्नुभयो। र त्यो समाजसेवाहरू के कस्तो भयो भन्दाखेरि चाहिँ हामीले हेर्ने हो भने त्यो बेला 9000 प्लसको मृत्यु भएको थियो हैन, लाखौँ व्यक्तिहरू चाहिँ घरबार विहीन भएका थिए। र त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा पात्र भनेका चाहिँ एउटा पात्र को थिए त्यो बेला भन्दा धुर्मुस सुन्तली, जताततै एउटा नाम कमाए। कसरी कमाए भन्दाखेरि उनको त्यो बेला मुख्य काम, उनीहरूको मुख्य काम हेर्ने हो भने पहाडी मोडलको चाहिँ गाउँ बनाए। कहाँ बनाए? काभ्रेमा बनाए। 20 भूकम्प प्रतिरोधी घर, समुदाय भवन, स्कुल। र हेर्नुहोस् त 2016मा 22वटा पहाडी परिवारलाई चाहिँ हेल्प हुने गरी पहाडी मोडलको गाउँ बनाइदिए। कति राम्रो काम सुरुवात भएको थियो। हेर्दै जाउँ है कहाँ गएर चाहिँ एउटा चाहिँ त्यो हुन्छ नि ट्विस्ट एन्ड टर्न्स आउँछ। र त्यसै गरी गिरनचौर मोडल गाउँ, गिरनचौर मोडल गाउँ चाहिँ कहाँ बन्यो भन्दाखेरि सिन्धुपाल्चोकमा बन्यो। र गिरनचौर मोडल गाउँले चाहिँ कतिजनालाई हेल्प गर्यो भन्दाखेरि 66वटा तामाङ परिवारका लागि घर बन्यो। 66वटा तामाङ परिवारको लागि घर बन्यो मात्रै सिन्धुपाल्चोकमा यो मोडलमा है। ल हेर्नुहोस् त काम। बाल अपाङ्ग मैत्री पूर्वाधारहरूको पनि विकास गरे, निर्माण गरे। त्यो कहिले भयो? 2016मा है। मैले इङ्ग्लिस डेटको कुरा गर्दैछु, 2016मा। र सँगसँगै हेर्ने हो भने मुसहर मोडल, मुसहर मोडलको गाउँ बन्यो। कहाँ बन्यो? महोत्तरीमा होइन। त्यो ठाउँमा पनि एकदमै प्रभावित क्षेत्र भएको थियो त्यो बेला भुइँचालोमा। र हेर्ने हो भने 50वटा मुसहर परिवारका लागि चाहिँ एकीकृत बस्ती बनाए, एउटा एकीकृत बस्ती चाहिँ मुसहर परिवारको लागि बनाए। यो कहिले बन्यो? यो बस्ती कम्प्लिट भइसक्यो 2017सम्म। ल हेर्नुहोस् त काम यति मजाले एउटा मोडल, दुईवटा मोडल, तिनवटा मोडलको गाउँले चाहिँ 20, 66, 50 यसरी परिवारलाई हेर्दा त 150 प्लस परिवारलाई हेल्प गरिसकेको देखियो। र हेर्ने भने सन्तापुर बस्ती, एउटा सन्तापुर बस्तीको चाहिँ निर्माण गरे। कहाँ भयो? रौतहटमा। 47 दलित सँगसँगै थारू परिवारका लागि घर बनाइयो, मन्दिर टावरहरू बनाइयो जुन चाहिँ एकदमै आवश्यक थियो, त्यो निड अनुसार अथवा उनीहरूको होइन चाहिएको आवश्यकता अनुसार बनाइयो। यो कहिले बनाइयो? 2018मा कम्प्लिट भइसकेको थियो। र हेर्ने हो भने चाहिँ कसरी बनाइयो, के के गरेर बनाइयो भन्दाखेरि चाहिँ उनले आफ्नो मात्रै पैसा नभएर सँगसँगै त्यो दानहरू चाहिँ उठाएका थिए, सङ्कलन गरेको थियो। त्यो रकमहरूलाई चाहिँ प्रपर तरिकाले चाहिँ एउटा होइन मोडलको रूपमा बनाएर धेरैलाई हेल्प गरेका थिए। र त्यो गर्दै गर्दा त्यो बेला पारदर्शिता पनि अलिकति थियो, कायम थियो होइन। र 300 प्लस परिवारहरूलाई चाहिँ नयाँ जीवन उनले दिएका थिए त्यो बेला होइन। धुर्मुस सुन्तली फाउन्डेसन भनौँ अथवा धुर्मुस सुन्तली मिलेर गरेका काम है। र अब यहाँ पछि आउँछ सफलता हुँदै गर्दा जसको नि खुट्टा तानिन्छ, प्लस नेपाली समाज आफूले बचेर गर्नुपर्ने हुन्छ। र बचेर गर्दा गर्दै पनि अथवा भनौँ सायद केही कमी कमजोरीहरू पनि भए, त्यसले गर्दाखेरि एउटा ठुलै वाद विवादमा तानियो। जब चाहिँ उनले गौतम बुद्ध स्टेडियमको चाहिँ काममा सुरु गरे, त्यो बेला एउटा ठुलै विवाद तानियो। र के कस्तो आरोपहरू लाग्यो भन्दाखेरि 2022देखि 25सम्म चाहिँ उनलाई चाहिँ ठेक्का भुक्तानी नगर्ने आरोपहरू लाग्यो होइन। सिआइएले छानबिन गर्दा फेरि निर्दोष प्रमाणित गरे तापनि मुद्दाहरू चाहिँ अझै पनि विचाराधीनमा भएका कारणले चाहिँ उनी अझै पनि चाहिँ होइन धाइरहनु पर्ने। त्यो बेलादेखि चाहिँ अहिलेसम्म पनि अवस्था चाहिँ नाजुक तरिकाले आफ्नो आफै होइन ब्याङ्कमा पैसा नभएको ब्याङ्क रप्ट भइसक्यो, म आफूसँगै खर्च छैन, आफूसँगै चाहिँ एउटा पालिन गाह्रो छ, मैले कसरी पैसाहरू चाहिँ होइन खाएँ होला, यस्तो उस्तो कुराहरू उनले चाहिँ दिएका छन् होइन। र उनले के पनि भनेका थिए भन्दा राजनीतिक हस्तक्षेपले सेवा रोक्दैनौँ, फाउन्डेसनले लेखाजोखा सार्वजनिक गर्छौँ भन्दै चाहिँ यसरी अगाडि बढ्दै गरेका थिए होइन। जुन अहिले अब कुराहरू आइरहेको छ।
र अहिले गौतम बुद्धको चाहिँ स्टेडियम जुन गौतम बुद्ध स्टेडियम जुन छ हैन, कस्तो खालको थियो त हैन, त्यो मोडल कस्तो थियो भन्दा 30,000 सिट भनेको हैन एकदम ह्युज अमाउन्टलाई एउटा राम्रै खालको चाहिँ गेमहरू चाहिँ हुन सक्ने चाहिँ स्टेडियम थियो। 30,000 प्लस चाहिँ मान्छे बस्न सक्ने सिट थियो। र चाहिँ यसको सुरुवात भनेको त्यही 2019बाट भएको थियो 3 अर्ब लागतमा। तर के भयो त बिचमा फन्ड पुगेन, बिचमा फन्डको अभाव भयो। 2022मा ठ्याप्प ठुप्प काम सबै रोकियो हैन, र 3 अर्ब लागतमा बन्ने कुरा त्यो सबै रोकियो। र अहिले अब अहिलेको 2025सम्मको चाहिँ कन्डिसन हेर्दाखेरि चाहिँ हैन 15% मात्रै कम्प्लिटली चाहिँ भएको जस्तो देखिन्छ हैन। 15% चाहिँ कम्प्लिटली भएको देखिन्छ, पिचहरूको काम चलिरहेको छ। र यहाँ के भयो बिचमा ट्विस्ट कहाँ आयो भन्नुहुन्छ होला भने यो मुद्दाहरू पढ्दै गर्दा उनलाई चाहिँ हैन भनौँ न हैन, उनले चाहिँ जुन काम गर्दै गर्दा चाहिँ एउटा ट्रान्सप्यारेन्ट भएन, पारदर्शिता भएन, बिलहरू देखिएन, कहाँ कहाँ खर्च भयो देखिएन भन्ने हिसाबले चाहिँ धेरै कुराहरू उठ्दै गर्दा के भयो भन्दाखेरि चाहिँ त्यो सबै कुराहरू उठिसकेपछि उनीले चाहिँ केही पनि उनको हातमा नभइसकेपछि चाहिँ सरकारले 2023मा स्वामित्व लियो, आफ्नो हातमा राख्यो सरकारले। र यो अहिले चाहिँ सरकारकै अन्डरमा चाहिँ राष्ट्रिय गौरव आयोजनामा चाहिँ एउटा आयोजनाको रूपमा चाहिँ भइरहेको छ। र भरतपुर महानगरले त्यसपछि 50 करोड प्लसको बजेट सहयोग गर्यो। र यो हुँदै गर्दाखेरि चाहिँ लक्ष्य के रहेको छ भन्दाखेरि 2027सम्म चाहिँ आइसिसी अन्डर 19 को विश्वकप चाहिँ गराउने हैन भन्ने कुराहरू आएको छ। र अहिले तत्कालीन चाहिँ कसरी हाइलाइटमा आयो धुर्मुस भन्दाखेरि बब्लु गुप्तासँग भेट भएको थियो र त्यसमा पनि के भएको थियो भन्दाखेरि चाहिँ उनीहरू बिच चाहिँ एउटा राम्रो कुराकानी भएको छ। र धुर्मुसले पनि अझै पनि आफूले चाहिँ त्यो सम्पूर्ण बिलहरू चाहिँ कम्प्लिटली दिने र दिँदै चाहिँ अघि बढ्ने भनेर चाहिँ यत्रो समयसम्म आएको। र उनले आफ्नो होइन समस्याहरू पनि अब घरको समस्या, छोरा छोरीको समस्याहरू अब देखाउनै पर्ने अवस्था आयो भनेर चाहिँ उनीहरूले सोसल मिडिया मार्फत पनि सेयर गरेका छन्। र अवस्था हेर्दा दर्दनाक छ। र उनले छिटोभन्दा छिटो सम्पूर्ण चाहिँ आफ्नो ती जुन प्रमाणहरू दिएर अघि बढ्न सक्यो भने एउटा उनको लागि राम्रो हुन्छ र त्यो अवश्य पनि दिनेछन्। तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र नेपालमा एउटा के छ बानी भन्दाखेरि एउटा कोही बढ्दै गर्दा अगाडि अर्कोले पछाडिबाट खुट्टा तान्ने बानी छ। र यति भन्दै यसलाई बिदा हुन चाहन्छु। जय नेपाल।